हिन्दू समाजको चालक नै दलित। इतिहासमा दलित कसरी चालक समुदाय हो? परम्परागत सामन्तवादी राज्यले इतिहासका निर्माता राजा, महाराजा, वीरहरू हुन् भनी एउटा अवधारणा तयार पार्यो र आम श्रमजीवी मानिसलाई निरीह प्राणीका रूपमा चित्रण गर्यो। आधुनिक युग सुरु भएपछि र समाजशास्त्रलाई विज्ञानका आधारमा हेर्न थालिसकेपछि सामन्तवादी शासकले फैलाएको त्यस अवधारणाको भण्डाफोर भयो। यो सत्य स्थापित भयो, इतिहासका निर्माता आम श्रमजीवी जनता हुन्। यस दृष्टिकोणबाट हेर्दा जात व्यवस्थामा आधारित हिन्दू समाजका वास्तविक श्रमिक को हुन् भनेर हेर्नुपर्ने हुन्छ। स्पष्ट रूपमा देखिन्छ, जात व्यवस्था भएको समाजका बहुसङ्ख्यक श्रमिक भनेका शूद्र र दलित हुन्। उनीहरूले नै सामन्तवादी समाजलाई जीवित राख्न, अगाडि बढाउन र त्यसलाई सौन्दर्यकृत समेत गर्न आधारभूत श्रम क्षेत्रका जिम्मेवारी सम्हालेका थिए। सामन्तवादी समाजलाई अगाडि बढाउन सबैभन्दा महत्त्वपूर्ण कुरा थियो फलाम र तामाको प्रयोग। त्यो समय कृषि युग भएकाले फलामको औजारको महत्त्व आजको कम्प्युटर जत्तिकै थियो। ठूला ठूला राज्य गठन हुनका निम्ति फलामका हतियारको महत्त्व पनि स्वतः बुझिने कुरा हो। खानीबाट फलाम र तामा निकालेर त्यसलाई प्रशोधन गरेर ज्यावल, हतियार र भाँडाकुँडा बनाउने मुख्य जिम्मेवारी शूद्र र दलितकै थियो। नेपालका केही दशक अघिको विगतलाई हेऱ्यो भने फलाम खानीबाट फलाम निकाल्ने र प्रशोधन गर्ने काम कामीहरूले नै गर्दै आएका थिए। त्यसकारण दलितहरू जात व्यवस्थामा आधारित सामन्तवादी समाजका भौतिक क्षेत्रका वैज्ञानिक र प्राविधिक हुन्। त्यति बेलाको भौतिक विज्ञानको सबैभन्दा उन्नत रूप भनेकै फलाम र तामा प्रशोधन थियो। त्यस्तै काँचो छालालाई प्रशोधन गरी जनावर कज्याउने काममा प्रयोग गर्ने साधन निर्माण गर्नु, जुत्तादेखि हलोको हलुडो, नाइरो आदि उत्पादनसँग अनिवार्य जोडिएका वस्तुहरूको निर्माणको प्राविधिक काम दलितकै जिम्मा थियो। कपडालाई पोसाक बनाउने प्रविधि पनि उनीहरूले नै सम्हालेका थिए। यसरी जात व्यवस्थामा आधारित सामन्तवादी समाजका दलित प्राविधिक थिए। त्यस समाजमा प्रथम सञ्चारकर्मी पनि दलित नै थिए। समथल भागमा ढोल पिटेर र पहाडी क्षेत्रमा कटुवालको भूमिकामा रहेर सञ्चारको जिम्मेवारी उनीहरूले नै सम्हालेका थिए। कृषि क्षेत्रको सबैभन्दा कठिन खन्ने जोत्ने काम र बाली लगाउनेदेखि भित्र्याउनेसम्मको कृषिसँग सम्बन्धित प्रविधिमा दलितको नै निर्णायक भूमिका रहँदै आयो। सङ्गीत क्षेत्रमा पनि उनीहरूले नै सबैभन्दा बढी सिर्जना र सेवा गरेका हुन्। परम्परागत उपचार, प्रसुति लगायत थुप्रै उपचारमा दलितले त्यस समाजमा स्वास्थ्य प्राविधिक र औषधिशास्त्रीका रूपमा योगदान गर्दै आए। जात व्यवस्था भएको सामन्तवादी समाजका प्रथम सफाई अभियन्ता बन्ने भूमिका पनि उनीहरूले नै निर्वाह गरेका हुन्। यसरी यथार्थलाई अगाडि राखेर हेऱ्यो भने उत्पादनमा निर्णायक भूमिका, भौतिक प्रविधिमा निर्णायक भूमिका, औषधिशास्त्र, सङ्गीत र यहाँसम्म कि बस्तीको सुरक्षा गर्ने जिम्मेवारी समेत उनीहरूले पुरा गर्दै आएका तथ्यहरूलाई संश्लेषण गर्दा दलित बिना जात व्यवस्थामा आधारित सामन्तवादी समाज एक कदम पनि अगाडि बढ्न नसक्ने तथ्य पुष्टि हुन्छ। त्यति बेलाका अन्य श्रम क्षेत्र व्यापार जो उत्पादन भएपछि हुने कुरा हो, बौद्धिक कर्म उत्पादित वस्तुको उपभोगपछि सम्भव हुने कुरा हो। यसर्थ दलित समुदाय जात व्यवस्था भएको सामन्तवादी समाजको चालक समुदाय हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले जात व्यवस्थामा आधारित सामन्तवादी शासकहरूले दलितका बारेमा बनाएका उनीहरू निरीह हुन्, उनीहरू अशिक्षित हुन्, उनीहरू पिछडिएका हुन्, उनीहरू दया गर्न लायक हुन् जस्ता अवधारणा कति गलत थिए भन्ने पुष्टि हुन्छ। बरु दलितहरू वैज्ञानिक हुन्, प्राविधिक हुन्, सङ्गीत सर्जक हुन्, सञ्चारकर्मी हुन्, कृषि प्राविधिक हुन्, स्वास्थ्य प्राविधिक र औषधिशास्त्री हुन्। त्यसकारण दलित समाजको सबैभन्दा गौरवशाली मानव समुदाय हो। आज आफ्नो मुक्तिका निम्ति लडिरहेका दलितले आफ्नो इतिहासप्रति गर्व गर्नुपर्छ र समाजमा आफ्ना बारेमा नयाँ भाष्य स्थापित गर्न लागि पर्नुपर्छ। चालक समुदाय दलित, तर समाजको सञ्चालक चाहिँ किन अरू नै? यो विषय जात व्यवस्था भएको समाजका सन्दर्भमा मात्रै होइन, अन्य समाजमा पनि जहाँ शोषणमा आधारित समाज व्यवस्था थिए ती सबै समाजमा सबैभन्दा बढी श्रमजीवीमाथि श्रम लुटा शोषक वर्गले नै शासन गर्दै आएको हो। श्रमजीवी सधैँभरि शोषित हुने र श्रम नगर्ने शोषक सधैँभरि शासक हुने राज्य व्यवस्था निर्माणको ढाँचाका कारणले मुख्य चालक शक्ति श्रमजीवीहरूको विशाल जमात शासन बाहिर पर्ने हुँदै आएको हो। संसारमा सामन्तवाद विरुद्ध भूदास किसान वा मोही किसानले गरेको सङ्घर्ष र आज संसारभरि श्रमजीवी मजदुर वर्गले पुँजीपति वर्ग विरुद्ध गरिरहेको सङ्घर्ष त्यही बिल्याँटो समाज व्यवस्थालाई भत्काएर उल्टाएर सबल्याँटो अर्थात् बहुसङ्ख्यक श्रमिक शासक र मालिक हुने व्यवस्था निर्माणकै निम्ति हो। जात व्यवस्थामा आधारित समाजमा पनि अन्य समाजका श्रमजीवी पिँधमा परे जस्तै सबैभन्दा बढी श्रमजीवी अर्थात् दलित समाजको पिँधमा पर्दै आए। आज जात व्यवस्थालाई अन्त्य गर्ने भन्नुको अर्थ समाजमा रहेका सबै प्रकारका दलित, उत्पीडित र श्रमिकले मिलेर वास्तविक समाजको चालक शक्तिलाई बन्धनबाट मुक्त गर्ने र समाजको मालिक बनाउने भनेको हो। दलित वर्तमानमा पनि चालककै भूमिकामा छ त? सामन्तवादका विरुद्ध दक्षिण एसियाको हिन्दू तथा हिन्दू शासित समाजमा विभिन्न प्रकारका राजनीतिक सङ्घर्ष, सांस्कृतिक जागरण र आर्थिक प्रक्रिया चल्दै आए। केही सय वर्षदेखि चल्दै आएका यस्ता प्रक्रियाले हिजोको जात व्यवस्थामा आधारित संरचनालाई मात्रात्मक रूपमा थोरै खलबलाएको अवश्य छ, तर त्यसको मूल संरचना, चरित्र र त्यसको निरन्तरता भने कायम छ। त्यसरी हेर्दा हिजो दलितहरू जुन जुन पेसामा मूलभूत रूपमा थिए ती पेसाबाट उनीहरू बेदखल हुने क्रम बढेको छ। उनीहरूले परम्परागत रूपमा गर्दै आएका पेसाले पुँजीवादी समाज विकास भएपछि अर्थोपार्जनका उद्योग र व्यापारका रूप लिएका छन्। त्यसैले तिनमाथि गैर दलितले कब्जा गर्ने प्रक्रिया तीव्र भएको छ।
उनीहरूका परम्परागत श्रम क्षेत्रबाट उनीहरू बेदखल हुने प्रक्रिया बढेको छ, तर दलितहरू श्रमकै अन्य क्षेत्रमा उत्पीडित हुन बाध्य छन्। यस प्रकार आज पनि दलितको बहुसङ्ख्यक हिस्सा विभिन्न क्षेत्रका आधारभूत श्रमिककै रूपमा रहेका छन्। बितेको केही सय वर्षको अन्तरालमा वैश्य, क्षेत्री र ब्राह्मणबाट पनि विभिन्न प्रकृतिका आधारभूत श्रमिकहरूको विकास भएको छ। यसरी समग्रतामा हेर्दा आज पनि दलित समाजको सर्वहारा श्रमिक वर्गको मुख्य हिस्सा हो। त्यस उसले दलित आज पनि समाजको मुख्य चालक शक्ति, बहुसङ्ख्यक सर्वहारा श्रमिक वर्गभित्रको एउटा मुख्य हिस्सा हो।